त्यो गर्यो भने नेपालको युवाले चाहिँ कारवाही चाहिँ गर्छ।
नेपालको सार्वभौम रक्षा इतिहासदेखि सेना, राजा र जनताले गर्दै आए। अब मुलुक सङ्कटमा गयो, चीन र भारत पनि यो नेपालमा चाहिँ राजसंस्था चाहन्छन् भनेको सुनिन्छ। के यो सम्भव छ?
चीन र भारतले के चाहन्छ भन्ने ठुलो कुरा होइन, नेपाली जनता के चाहन्छन् भन्ने कुरा ठुलो कुरा हो।
किनकि बारम्बार नेपाली जनताले पनि राजसंस्था आउनुपर्छ, राजाले नै बचाउनुपर्छ भन्ने आवाज आइरहेछ।
नेपाल सुन्नुहोस् न, नेपाली जनताले लडेर यो देश बचाएका हुन्। नेपाली जनताले फेरि हामी नेपाली युवाले नै लडेर यो देशलाई बचाउँछौँ। यो कोही पनि आएर यहाँ केही हुँदैन, बुझ्नु भएन? कोही आए आउला, रातारात जादुको छडी लगाउला होइन, अनि पुरै कायापलट गर्ला, अनि त्यो हलिउड मुभीको स्टाइलमा चाहिँ पुरै त्यो बाहुबली स्टाइलमा चाहिँ राज्यलाई नै सेभ गर्ला भन्ने कसैले सोच्दछ, कसैले त्यो मान्दछ भने त्यो राजनीतिका रोटी सेक्नु बाहेक कसैले त्यो भन्दछ भने राजनीतिका रोटी सेक्ने हो, सस्तो लोकप्रियताका लागि बोल्ने कुरा हुन्। हामी इम्पावर भएनौँ भने, हामी सशक्तिकरण भएनौँ भने, युवा जागेन भने, युवाभन्दा ठुलो पावर संसारमा के छ भने क्या, जनताभन्दा ठुलो पावर संसारमा के छ? सबभन्दा ठुलो कुरा जनता हो क्या। नेताले इमान्दार भइदिनु पर्यो। म बोलिरहेको छु भने म इमान्दार भइदिनु पर्यो। अब हामीमा
तर नेता त बारम्बार यत्रो युगसम्म आउँदाखेरि नेता त इमान्दार देखिएन नि।
अब अनि नेता पनि त्यसकारण पुरानो वंशीय र वंशवाद र संसदवाद दुइटै नेपालका लागि हानिकारक छ। तपाईँले भनेका यी संसदीय नेताहरू, अर्को अहिले तपाईँ लास्टमा लिएको त्यो वंशीय मान्छेको कुरा जुन गर्नुभयो, यिनीहरू दुइटैले नेपालमा लामो समय रुल गरे, लामो समय शासन गरे। यिनीहरू सबै सेल्फ सेन्ट्रिक हुन्, आत्मकेन्द्रित हुन्, अथवा आफूलाई केन्द्रमा राखेर काम गर्छन्। आफूले कसरी पैसा कमाउने होइन, आफूले कसरी पावरफुल बन्ने, देशलाई कसरी पावरफुल बनाउने, जनतालाई कसरी पावरफुल बनाउने, देशको सार्वभौम सत्ता रक्षाका लागि कसरी काम गर्ने भन्ने कुरा यिनीहरू सोच्दैनन्। त्यसकारण अब पनि जनता विभक्त हुने हो, जनता विभाजित हुने हो, जनता कसैको मिठो ललिपपमा फस्ने हो। यिनीहरूले गरिहाल्छन् कि क्या हो, यही माधवले गर्छन् कि, यही प्रचण्डले गर्छन् कि, यही ओलीले, यही देउबाले गर्छन् कि, यिनै बाबुराम उपेन्द्रले गर्छन् कि, अथवा तिनै पूर्व राजाले गरिहाल्छन् कि केही भन्ने यो सोच्यो भने नि हामी कहिलेसम्म अरूको बैशाखीमा हिँड्ने, कहिलेसम्म अरूको सहारामा हिँड्ने होइन? हामीले हाम्रा खुट्टाहरू मजबुत बनाउनु पर्यो, हामीले हाम्रा मस्तिष्क मजबुत बनाउनु पर्यो, हामीले हाम्रा विचारहरूलाई बलिया बनाउनु पर्यो। विकासप्रति हाम्रो हेर्ने दृष्टिकोण के हो? प्रचण्ड यो देश प्रचण्ड मात्रै बनाउन सक्छन्, यो देश पूर्व राजा ज्ञानेन्द्रले मात्रै बनाउन सक्छन्, यो देश केपी ओलीले मात्रै बनाउन सक्छन्। तपाईँ हामी जन्मेको भनेको भोट हाल्नका लागि मात्रै हो, जिन्दाबाद मुर्दाबाद भन्नका लागि मात्रै हो, कसैको जय जयकार गर्नका लागि मात्रै हो। हामीसँग विचार छैन, हामीसँग आइडियोलोजी छैन, हामीसँग एजेन्डा छैनन्, हामी सक्दैनौँ त भन्दाखेरि हामीले भित्री मनदेखि चाह्यौँ भने हामी सक्छौँ, हामी सक्छौँ भन्ने विश्वासबाट हामीले अगाडि बढ्यौँ भने हामी सक्छौँ। यो देश कसैले बनाउन सक्छ भने त्यो हामीले बनाउन सक्छौँ, यो देशलाई कसैले विकसित गर्न सक्छ भने त्यो हामीले विकसित गर्न सक्छौँ। अरू सबै भ्रम हुन्, अरू सबै मिथ्या हुन्, अरू सबै त्यो तपाईँको चाहिँ कपोकल्पित मृगतृष्णा मात्रै हुन्। कोही आइदेला, रातारात जादुको छडी ल्याइदिएला अनि यो देशलाई चाहिँ संसारको सबैभन्दा सर्वोत्कृष्ट डेभलपिङ एउटा चाहिँ जी8मा प्रतिनिधि गर्ने मुलुक बनाइदेला भनेर कसैले भन्छ भने त्यो मान्छे भ्रममा बाँचिरहनु बाहेक अर्को त्यसको कुनै अर्थ छैन।
अब धेरै मान्छेहरू, धेरै राजनीतिक विश्लेषकदेखि ल्याएर धेरै अधिवक्ताहरूदेखि ल्याएर धेरै मान्छेहरू अलिक बुद्धिजीवी सर्कलले चाहिँ नेपालको सेना पनि राजनीतिक ब्याकग्राउन्डको छ भनेर भनिरहँदा देशको रक्षामा चाहिँ नेपाली सेना कति कटिबद्ध छ र यो के यो राजनीतिमा मुछिएको पनि हो र नेपालको सेना?
होइन, नेपाली सेना मलाई लाग्छ अहिलेसम्म राजनीतिमा मुछिएको छैन। कसले भन्यो त्यो राजनीतिमा मुछिया छ? अब जस्तो होइन बर्माको जस्तो अथवा चाहिँ तपाईँको चाहिँ अफगानिस्तानको जस्तो, के अरे पाकिस्तानको जस्तो सेनाले कु गरेको होइन, यो अरबियन कन्ट्रीहरूको जस्तो, मिडल इस्टको जस्तो पुरै कु गरेर शासन सत्ता हातमा लिएको भन्ने पनि छैन। यद्यपि सेनाका काम कारबाहीहरू के हुन् भन्ने कुरा त अब सत्ताले निर्धारण गर्ने कुरा हो। सेनालाई बाटो खनाउनमा लाउने हो कि होइन, अथवा ठेकापट्टा दिन लाउने हो कि, डिजेल पेट्रोल बोकाउन लाउने हो कि, अथवा सेनालाई ट्रेनिङ दिएर इन्भेन्सन गरेर सिमाना रक्षामा पठाउने हो कि भन्ने कुरा त सरकारले निर्णय गर्ने कुरा हो। त्यसकारण नेपाली सेनाको आफैमा एउटा विरासतयुक्त एउटा चाहिँ वीर इतिहास छ होइन, एउटा लामो इतिहास छ। मैले आजको सेनालाई मात्रै होइन, त्यो बेला नालापानी होला वा देउथलका युद्धहरू होलान् वा कुमाउँ गढवालका युद्ध होलान् वा अङ्ग्रेज विरुद्ध लडेका युद्ध होलान्, त्यो एउटा ठुलो इतिहास बोकेको सेना हो जो राज्यप्रति सधैँ वफादार रहिआएको छ। राज्यप्रति चाहिँ तपाईँको चाहिने आइपऱ्यो भने हामी सक्छौँ है भन्ने एउटा चाहिँ के अरे त्यो बाटोमा हिँडेको, त्यो विरासत बोकेको सेना हो। अब कुन कुन विश्लेषकले नेपाली सेना त राजनीतिक युक्त सेना हो, यो त राजनीतिक हस्तक्षेपकारी सेना हो भनेका हुन्थ्यो त उनीहरूले जान्नुपर्ने कुरा हो। तर मैले आजसम्म देखेअनुसार सेनाले कुनै पनि पोलिटिक्स हस्तक्षेप गरेको छैन। तर पनि सेनालाई चाहिँ यो ठेकापट्टामा इन्टरनल यो बाटो बनाउनमा यस्ता कुराहरूमा चाहिँ अल्झाउने होइन क्या। सेनालाई अझ बलियो बनाऊ। म त अझ भन्छु हाम्रो जस्तो सानो कन्ट्री जुन छ, एउटा चाहिँ ल्यान्डलक कन्ट्री, एउटा छिमेकीले हेपा दृष्टिकोणले हेर्ने कन्ट्री जुन छ, बरु हाम्रा 18 देखि 22 वर्ष उमेरमा हरेक युवालाई सेनाको ट्रेनिङ दिउँ, मिलिट्री ट्रेनिङ दिउँ क्या, एउटा स्ट्रङ सैनिक फोर्स बनाऊँ।
हजुर हजुर।
हाम्रो सिमानामा भइराख्ने हस्तक्षेप अथवा हामीमाथि हुने अतिक्रमण, हामीमाथि हुने आक्रमणको चाहिँ मुखतोड जवाब दिन आवश्यक छ। हामी हरेक पात्रले सैन्य ट्रेनिङ लिन आवश्यक छ, हामी हरेक पात्रले सेना बन्न आवश्यक छ। र मैले अहिलेसम्म देखेअनुसार नेपाली सेना चाहिँ देशप्रति वफादार, जनताप्रति वफादार रहिआएको छ। अब सङ्कटका बेला विभिन्न उसले काम पनि गरेको छ। तर यो बिचबिचमा यो ठेकापट्टा लिने यस्ता किसिमका काम कारबाहीमा चाहिँ सेनालाई नलाएर उसको विशेषता सैन्य ट्रेनिङ, सामरिक महत्त्वहरू, युद्ध पोतहरू अथवा युद्ध रणनीति निर्माण गर्नमा यस्ता यस्ता कुरामा चाहिँ राज्यले चाहिँ सेनालाई चाहिँ परिचालन गर्यो भने राम्रो हुन्छ।
हस् त हेमराज सर, कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
को गीत विमोचन गर्ने कार्यक्रमको अध्यक्ष मेरा अनन्य मित्र र यो सांस्कृतिक कलाकर्मी सङ्घका केन्द्रीय अध्यक्ष र पार्टीको विभागीय केन्द्रीय सदस्य बीपी गुरुङजी, कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश महतजी, केन्द्रीय सदस्य सुजाता परियारजी र उपस्थित सम्पूर्ण साथीहरू, पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। नेपाली कङ्ग्रेसले बिस्तारै आफ्नो प्रतिद्वन्द्वीहरूसँग प्रतिस्पर्धा गर्नका निम्ति, किन भन्दाखेरि जमाना प्रतिस्पर्धाको छ र नेपाली कङ्ग्रेसले पनि हरेक क्षेत्रहरूबाट प्रतिस्पर्धा गर्नुपर्ने नै हुन्छ, त्यो समयको बात पनि हो। र डेमोक्रेट्स कलाकर्मीहरू साह्रै धेरै हाम्रो मुलुकमा हुनुहुन्छ, उहाँहरूलाई एकत्रित गर्ने कुनै माध्यम योभन्दा अगाडि थिएन, थिए र पनि संस्थागत थिएन, तिनका संस्थागत अभिव्यक्ति सार्वजनिक हुँदैन थिए। संस्थागत अभिव्यक्ति पार्टीसँग गाँसिएको आवाज हुनुपर्छ। व्यक्तिगत अभिव्यक्तिहरू लोकतन्त्रको नाममा आफूलाई पब्लिसिटी गर्ने माध्यम त बन्ला, तर त्यसले संस्थागत उचाइ पनि प्राप्त गर्दैन। र पछिल्लोचोटि सांस्कृतिक कलाकर्मी सङ्घले संस्थागत रूपमा कलाकर्मी साथीहरूलाई लोकतान्त्रिक पार्टीमा आबद्ध गराएर यही पार्टीभित्र कलाकर्मी सङ्घमा लाग्ने कलाकर्मीहरूको भविष्य सुनिश्चित छ भन्ने कुराको विश्वास दिलाउने र लोकतन्त्रका प्रति गीत र संस्कृतिको माध्यमबाट हिमाल पहाड तराई मधेस चिनाउने जुन अभियानको सुरुवात गर्यो, यो वास्तवमा साह्रै राम्रो थियो र सुन्दर पाटो पनि थियो। म तपाईँहरूलाई उच्च प्रशंसा गर्न चाहन्छु। मैले तपाईँहरूको कार्यक्रमलाई हिमाल पहाड तराई मधेसभरि जताततै मैले भेटेको छु, देखेको छु र सुनेको छु। पार्टीको काममा तपाईँहरू सांस्कृतिक गीती सङ्गीतको यात्रा बोकेर हिँड्नुभएको थियो। हामीहरू कार्यकर्ताको रूपमा झोला बोकेर हिँडेका थियौँ। झोला त तपाईँहरूले पनि बोक्नु भएको थियो, अभिव्यक्ति आफ्ना छुट्टा छुट्टै थिए, तर हामी सबैको मनमा लोकतन्त्रको संस्थागत विकास थियो, नेपाली कङ्ग्रेसको उचाइ सगरमाथाभन्दा अग्लो होस्, त्यो सोच थियो, त्यो सपना थियो। त्यसकारण तपाईँ साथीहरू आज जसरी जोडिनु भएको छ, जसरी एक आपससँग भेटिने सङ्कल्प गर्नुभएको छ, म यसको लागि बीबीजी मार्फत तपाईँहरू सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। पछिल्लोचोटि यो गीती एल्बम सार्वजनिक गर्नका लागि तपाईँहरू जो सुटिङ गरिराख्नु भएको थियो, त्यस अभियानमा मैले अर्जुन र गीता बहिनी लगायत अन्य धेरै अत्यन्तै लोकप्रिय गायक गायिकाहरूसँग भेटिने मौका पनि मैले पाएँ। अघि एउटा साथीले भन्दै हुनुहुन्थ्यो, नेताहरू अभिनेता पनि हुन् भनेर। तपाईँहरू त साह्रै ठुलो अभिनेता हुन् नेताहरू, यसमा कुनै शङ्कै छैन। तर नेताहरूको अभिनयमा तपाईहरुले उठाउने चोर अमलीको सदैव भूमिका रहिरहन्छ, तर तपाईहरुले गर्ने अभिनयमा सदैव सम्मान झल्किराखेको हुन्छ। त्यसले गर्दाखेरि कलाकर्मीहरूले जुन अभिनय मार्फत मुलुकको भाषाहरूलाई, हिमाल पहाड तराई मधेसको संवेदनशीलतालाई जसरी व्याख्या गर्नुहुन्छ, जसरी सार्वजनिक गर्नुहुन्छ, त्यो अरू कसैले गर्नै सक्दैन। किनभने बाटो आफ्नो हो, आफ्नो आफ्नो फिल्ड हुन्छ। त्यो फिल्डभित्रको तपाईहरु माहिर एउटा चाहिँ तपाईहरु चाहिँ खेलाडीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। र अघि पनि मैले भने, यो गीतको माध्यमबाट अब हामीहरूले हामी आफैलाई सुशोषित नगर्ने हो भने र प्रतिस्पर्धाको यो दुनियाँमा, यो यात्रामा त्यत्तिकै सबल र सक्षम भएर लोकतान्त्रिक मूल्य मान्यताको कोकिल कण्ठबाट हामीले जनतालाई सुसूचित नगर्ने हो भने हामी फेरि पनि पछि पर्छौँ। मैले बिर्सेको छुइनँ, त्यो बेलामा कम्युनिस्टहरूले गरिबको गीत गाएर गाउँको लोकभाषालाई टिपेर जनताले साह्रै धेरै शब्दमा नखेल्दो रहेछ। त्यो बेला त्यस्तो थियो। आजभोलि त धेरै शब्द हेर्छन्। त्यो बेलामा त गाउँमा जुन भाका जिब्रोमा टाँसिन्छ त्यही भाका टिपेर जाने चलन पनि थियो। त्यतिखेर कम्युनिस्टका साह्रै धेरै गायक गायिकाहरू पछिल्लोचोटि राष्ट्रिय सभामा, संसदमा समानुपातिक सांसदको रूपमा हामीहरूले भेट्यौँ पनि र उनीहरूले त्यो खालको वातावरण बनेको पनि थियो। तर उनीहरूले गाएको गीतमा साँच्चै त्यो गीत गायक, त्यो कलाकर्मीको मन त त्यहाँ बोलेको थियो, तर जुन नेताहरूलाई त्यो मन सुनाएको थियो, त्यो नेताहरू त्यो गायकले गाएको गीतको त्यो मनको कोमल हृदयभित्र कम्युनिस्टका नेताहरू पुग्न सकेको थिएन र कहिले पुग्दैन पनि। किनभने कम्युनिस्ट हृदयसँग गाँसेको नाम पनि होइन, कलाकर्मीहरू हृदयसँग गाँसेका थिए। यसकारण त्यतिखेर कम्युनिस्टको नाममा हिमाल पहाड तराईभित्र जसरी त्यतिखेर चाहिँ नि एउटा के अरे प्रगतिशील गायकको नाममा जसरी उहाँहरू बाहिर निस्किनुभयो, उहाँहरूलाई त मेरो सम्मान छ, सलाम छ, तर उहाँहरूलाई नेतृत्व गर्ने नेताहरूले जसरी उहाँहरूलाई अपमान गरेर जताततै छरपष्ट छोडिदिएको छ, यसको त लेखाजोखा उहाँहरूले नै गर्नुपर्ने हुन्छ। तर जहाँसम्म हामीभित्रको कुरो छ, लोकतन्त्रभित्र एकले अर्कालाई खोजेर जाने हो, एकले अर्कालाई थामेर जाने हो र यथार्थता जनताको बिचमा पस्किएर हामीले मुलुकलाई एउटा उचाइमा पुर्याउने पनि हो। यसको लागि म चाहन्छु तपाईँ कलाकर्मी साथीहरू त्यत्तिकै लोकप्रिय लोक गायन भाषामा गाउँमा मेरो पँधेरीमा गुन्जिने गीत र भाका लय त्यही समातेर आधुनिक शास्त्रीय गायन लोक भाषा के हुन सक्दछ तिनलाई टिपेर अगाडि बढ्नुहोस्। मेरो तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ। अहिले तपाईँहरूको मातृ संस्था इतिहासको साह्रै ठुलो अप्ठ्यारोको बिचमा इतिहासले पुनः एकचोटि विश्वास गरेर राष्ट्रिय राजनीतिमा उभ्याइदिएको अहिले तपाईँहरूको मातृ संस्था छ। तपाईँहरूको मातृ संस्था नेपाली कङ्ग्रेस 2/3 करिब करिब बहुमत प्राप्त गरेको अत्यन्तै ठुलो आकारको कम्युनिस्टहरूले राज्य सञ्चालन गर्न नसकेर 3.5 वर्ष एकले अर्कालाई सित्याउने र